थुप्रै कुराहरू सुन्नुभयो, बुझ्नुभयो, लेख्नुभयो, आए पनि अन्तत अस्ति बसेको नेकपाको सचिवालयको बैठकले एउटै शब्दमा बिट मारेर भेनेजुएलाको समस्या आन्तरिक समस्या हो, त्यहीँकै जनताले हल गर्ने समस्या हो, त्यहीँकै जनताले समस्या सुल्झाउनुपर्छ र त्यहाँको जनताले लोकतान्त्रिक आन्दोलनको निम्ति गरेका सबै कुराहरूलाई समर्थन गर्ने भनेर हाम्रो पार्टीले वक्तव्य निकालेको छ।
होइन, आधिकारिक वक्तव्य प्रचण्डको होइन,
त्यसकारण त्यही वक्तव्य नै सबभन्दा आधिकारिक भयो। कसले के बोले छोडिदिनुहोस्, कसले कहाँ बोले, फेसबुकमा के लेखे, व्यक्तिगत रूपमा म त्यसैमा आउँदैछु।
होइन, प्रधानमन्त्रीले त
प्रधानमन्त्रीजीले के भन्नुभयो भन्ने कुरा भन्दा पनि सबभन्दा ठुलो भनेको, मुख्य भनेको सचिवालयको बैठकले सार्वजनिक गरेको वक्तव्य नै आधिकारिक वक्तव्य हो, जहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ, जहाँ चाहिँ पूर्व चारजना प्रधानमन्त्री पनि त्यही हुनुहुन्छ प्रचण्डसहित। त्यस कारणले अरूले बाहिर टिप्पणीको रूपमा भन्नुभयो होला, टिप्पणीका विषय हुन्, तर एउटै भनाइ के हो भनेदेखि सचिवालयमा राखेर भनिएको भनाइ नै हो। अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ पत्रकार साथीहरूले भनेदेखि मैले अघि पनि भने संयुक्त राष्ट्र सङ्घको हुआ गुइदो निर्वाचित राष्ट्रपति होइन, त्यहाँको कतिपय समस्याहरू छन्। निर्वाचित राष्ट्रपति निकोलस मदुरो निर्वाचित राष्ट्रपति हुन्। निर्वाचित राष्ट्रपति हुँदाहुँदै वार्ता, संवाद र सहमतिको प्रक्रियाद्वारा सत्ता हस्तान्तरण गर्ने कुरा भएको भए जनताको आन्दोलनलाई अनुमोदन गरेको ठहरिन्थ्यो त्यहाँ। त्यो नहुँदै अरू कुनै पनि देशको प्रेसरमा बहालवाला राष्ट्रपति हुँदाहुँदै अर्को राष्ट्रपति घोषणा गर्नुले स्वाभाविक रूपमा त्यहाँ सङ्कटको हल होइन, झन् सङ्कट थप्ने कामहरू गरेको छ। त्यस कारणले त्यस्तो नगरिदिएको भए हुन्थ्यो र हाम्रा शक्ति केन्द्र राष्ट्रहरू हामीसित पनि जोडिनु भएको छ, तपाईँले यदि भनिसके बुझिसक्नु भएको छ, उहाँहरूले त्यो विषयमा हतारमा नै पूर्व कतिपय असन्तुष्टिहरू, असहमतिहरू, नाकाबन्दीका प्रश्नहरू, थुप्रै विभेदका प्रश्नहरू त्यो देशसँग थिए होला, तर फेरि पनि त्यहाँको आन्तरिक मामिलालाई आन्तरिक रूपमा नै हल गर्न नछोडेर बाहिर बोल्नु र दुई पक्ष राष्ट्र जस्तो भएर एक थरी देशहरू निर्वाचित राष्ट्रपतिको पक्षमा, एक थरी चाहिँ घोषित गरिएका राष्ट्रपतिको पक्षमा जुन बोल्ने काम भयो त्यसले भेनेजुएलामा थप सङ्कट पैदा गरेको हुँदाखेरि त्यहीँकै जनताले हल गर्नुपर्छ। हामीले प्रश्न रूपमा त्यही भनेका छौँ, त्यही रूपमा हामीले बुझ्नुपर्छ। र अब सरकारमा हामी रहेको हुँदा नारायणजीले पनि पक्कै पनि राख्नुहुन्छ, यस्ता अन्तर्राष्ट्रिय विषयहरूमा हामीले छिटै पक्षधरता नजनाउँदा राम्रो हुन्थ्यो भनेर कतिपय सुझावको रूपमा पनि आएका छन्। तर भयानक गल्ती भएर अमेरिका रिसाइहाल्नुपर्ने, अर्को कुनै देश रिसाइहाल्नुपर्ने कारण त्यसले बनाएको छैन। हिजो बिहान मात्रै अमेरिकी नेपाल स्थित राजदूतबाट दूतावासका राजदूत र प्रचण्डको बिचमा नै कुराकानी भएर समझदारी भइसकेको छ। अब यसलाई नउचालौँ। र उहाँ पनि नेपाली राजदूतले के भन्न खोजिएको भन्ने कुरा प्रश्न पार्नु भएको छ, यहाँ पनि प्रश्न पार्न खोजिएको हुँदाखेरि अमेरिका र नेपालको बिचमा यी वक्तव्यबाजीहरूले असर गर्ने कुरा केही पनि छैन, त्यो करिब करिब अन्त भइसकेको छ, त्यस अर्थमा लिनुपर्छ।
यो राजदूत र प्रचण्डको बीचमा सहमति भइसकेको छ भन्नु के सहमति भयो भनिदिनुहोस्।
सहमति भइसकेको छ होइन, सहमति हुने त्यस्तो कुनै दुई देशको बिचको चाहिँ भयानक लडाइँ झगडा भएको होइन। कुन स्पिरिटमा भन्न खोजिएको भन्ने कुरा राजदूतले राख्नुभयो र यो स्पिरिटमा भन्न खोजिएको भनेर प्रचण्डले राख्नुभयो।
हिजो प्रचण्ड र राजदूतको बिचमा करिब एक घन्टा कुरा भएको भन्नुभएको छ।
बिल्कुलै हिजो बिहान करिब एक घन्टा वान टु वान दुईजनाको बिचमा कुराकानी भएर सहमति भइकन समस्या हल भयो भनेर निम्तो पनि राजदूतले दिनुभयो।
ठ्याक्कै भएको विषय के भन्नु?
अमेरिका तपाईँ आउनुहोस्, भ्रमणको निम्तो, एक हिसाबले चाहिँ राष्ट्र प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको हुँदाखेरि अमेरिका चाहिँ तपाईँ आउनुहोस् भनेर निम्तो पनि दिएको हुँदाखेरि रिसाएका भएदेखि त तपाईँ आउनुहोस् भन्ने पनि हुन्थ्यो नि, त्यहाँ कुराकानी भएर
भ्रमणको निम्तो प्रचण्ड।
अनि यहाँले सहमति भयो भन्नुभयो, सहमति त प्रधानमन्त्रीसँग गर्नुपर्ने हो नि, प्रधानमन्त्रीसँग नगरिकन प्रचण्डसँग गरेका सहमतिलाई कसरी आधिकारिक मान्ने?
प्रश्न भएको छ। अनि प्रधानमन्त्रीसित भइसकेको छ, प्रधानमन्त्रीसित त उहाँ नेपाल स्थित राजदूतले गरिसक्नु भएको छ, कुरा भइसकेको छ। त्यस कारणले त्यो विषय अब उचाल्नु पर्ने विषय नभएर हल भइसकेको छ। खालि यो मसलाको निम्ति कसैले उचाल्ने कुरा हुनसक्छ, तर कुरा भइसकेको छ, टुङ्गिएको छ।
होइन, उचाल्ने कुरो त तपाईँकै पार्टीका दुई नेताले गर्नुभयो क्या। एउटा नेताले विज्ञप्ति निकाल्नुभयो, अर्को नेताले अस्ति मात्रै बबरमहलमा एउटा किताब विमोचन कार्यक्रममा भन्नुभयो हामीलाई सामान्य ढङ्गबाट नजिस्काइयोस्, फेरि अर्को जनयुद्ध पनि गर्न सक्छौँ भनेर प्रचण्डले चेतावनी दिनुभयो नि त।
अनि उचालिएकै छैन, एउटै वक्तव्य आएको छ, कहाँ उचाल्ने, एउटै वक्तव्य आएको छ। ख्याल गर्नु होला, मैले पनि भनिसकेँ। होइन, त्यो चाहिँ त्यता इङ्गित गरेको होइन, म त्यसमा आउँछु, त्यता इङ्गित गरेको होइन। जुन वक्तव्यको बारेमा भ्रम थियो त्यसलाई सचिवालयका साथीहरू 9 जना जिम्मेवार साथीहरू हुनुहुन्छ, त्यहाँ बसेर हल गरेर एउटै वक्तव्य आयो भनेपछि त हल त भयो नि त, अझै पनि अन्तर्कुन्तरमा बाँकी छन् कि भनेर राजदूतसँग भेट्नुभयो होला। त्यस कारणले हल भइसक्यो नि त त्यो त।
त्यस कारणले अब त्यसलाई उचाल्नु पर्ने जस्तो मलाई लाग्दैन।
होइन, प्रधानमन्त्रीले प्रचण्डको जिब्रो चिप्लियो भनेर भन्नुभएको कुरो त हामीले उचालेको चिज होइन नि त।
जहाँसम्म यहाँले होइन, त्यो त चाहिँ मैले जवाब दिने कुरा भएन, प्रधानमन्त्रीले किन जवाब दिने, के अरे प्रधानमन्त्रीले जवाब दिने कुरा हो। प्रधानमन्त्री र प्रचण्डको बिचमा पनि 3 घन्टा कुरा भयो हिजो, त्यो पनि नोट गर्नु होला। यी सबै विषयमा यहाँले पत्रकार के अरे किताब विमोचनमा उठाएका कुरा, अरू कतिपय कुरा यही वक्तव्यको बारेमा 3 घन्टा कुराकानी भएर मिलेर जाने, यो स्कुलमा यो भनिएको भनेको हुँदाखेरि वक्तव्य पनि एउटै आएछ। त्यसपछि गएर उहाँहरूको बिचमा सहमति र कुराकानी पनि भइसकेको हुँदाखेरि समस्या सुल्झिनेतिर, समस्या भड्किनेतिर होइन कि समस्या हल हुनेतिर गएको छ। त्यस अर्थमा यहाँ बुझ्न जरुरी छ भन्ने म राख्न चाहन्छु।
यो एउटा भेनेजुएलाकै कुरा जोड्न चाहन्छु। भेनेजुएलाले न नेपालमा गणतन्त्र दिवस मनाउँदाखेरि उसले शुभकामना दिएको छ, न हामी भूकम्प पीडित हुँदाखेरिमा शुभकामना दिएको छ। तपाईँहरूलाई चाहिँ किन हतार भयो, नेकपालाई किन हतार भयो यति चाँडो विज्ञप्ति निकाल्नलाई?
यो तपाईँहरूलाई विरोध गर्न किन हतार भइरहेछ? पत्रकार भएको हुँदाखेरि मैले खण्डन गर्न खोजेँ होइन, किन विरोध गर्नु पर्यो हामीले? उस्तै त हो नि कुरा। हामी स्वतन्त्र राष्ट्र छौँ, हाम्रो देश सानो छ, ठुल्ठुला शक्ति केन्द्रहरू छन्। हामी सचेत भएन भनेदेखि कहीँ न कहीँ चाहिँ अब नेपालमा पनि त्यस्तो दुर्घटना हुन सक्ला भनेर वक्तव्य आयो होला। वक्तव्य गल्ती भयो भनेको भएदेखि त त्यही स्पिरिटको वक्तव्य सचिवालयले गर्ने थिएन नि त। त्यस कारणले खालि ठिक हो, यहाँले भन्नुभएको कुरालाई म मनन गर्छु। खालि सरकारमा भएको पार्टीले दूर दराजका त्यसका देशहरूको बारेमा अनावश्यक रूपमा टिप्पणी दिँदा त्यसले प्रश्न सिर्जना गर्दो रहेछ भन्ने कुरा जायज छ। तर बोल्नै नहुने भन्ने कुरा भएन नि त। कहीँ कुनै देशमाथि कहीँ कसैले हस्तक्षेप गर्यो भनेदेखि हामी बोल्नै नहुने त होइन नि त। हामी त सार्वभौम राष्ट्र हौँ, हाम्रो तर्फबाट हाम्रो पनि विचार हुन्छ, हाम्रो पनि दृष्टिकोण हुन्छ। संसारमा उत्पीडनको बारेमा बोल्ने, मानवाधिकारको बारेमा बोल्ने, लोकतन्त्रको बारेमा बोल्ने, त्यस कारणले बोलिएको होला। यहाँले भन्नुभयो जस्तै दुःख नमान्नु होला, प्रतिक्रिया दिइरहनु पर्ने, न्यु खोजिरहनु पर्ने विषय हो भने यो नेकपा आफैले हल गरिसकेका छ। त्यस अर्थमा बुझ्दा सजिलो हुन्छ भन्ने म राख्न चाहन्छु।
भनेपछि अलि हतार भएछ भन्ने चाहिँ नेकपाले पनि महसुस गर्यो।
शब्दहरू चाहिँ हामीले अरू कुनै राष्ट्रलाई चिडाउने गरी होइन कि हामीले शब्दहरू ख्याल गर्दाखेरि हामी सरकारमा छौँ, सरकारमा भएको पार्टी, सरकारमा रहेको पार्टीको अन्तर्राष्ट्रिय विभाग बोल्दा या परराष्ट्र मन्त्री बोल्दा या पूर्व प्रधानमन्त्रीहरू बोल्दा या प्रधानमन्त्री बोल्दा या यस्ता विषयहरूमा अलिकति ख्याल पुर्याउनुपर्छ भन्ने समीक्षा चाहिँ बिल्कुलै भएको छ।
यहाँले प्रचण्ड र अमेरिकी राजदूतको बिचमा एक घन्टा कुरा भयो, सहमति भयो भनेर भन्नुभयो। अमेरिकी राष्ट्रपति ट्रम्पले नेपाल भन्ने देश स्वतन्त्र होइन, यो भारतको नियन्त्रणमा छ भनेर भनेको विषयलाई चाहिँ कसरी क्लियर गर्नुभयो?
अब यो त चाहिँ ट्रम्पले कसरी भन्नुभयो, ट्रम्पले उत्तर दिने कुरा हो, हामी अहिले टिप्पणी गर्न चाहन्नौँ। खास गरी ट्रम्पले कहाँ कसरी भन्नुभयो भन्ने कुरा यहाँलाई थाहा होला। हामी स्वतन्त्र छौँ, हामी सार्वभौम छौँ। युएन र स्वतन्त्रता र सार्वभौमिकताका सिद्धान्तको हिसाबले अमेरिकासित बल होला, तागत होला, हैसियत होला, तर समान बराबर हैसियतको देश हामी हौँ। संसारमा 200 भन्दा बढी देश छन्, सायद 206 कति देश छन्। ती सबै देशको आफ्नो सार्वभौमिकता छ, आफ्नो स्वतन्त्रता छ। पञ्चशीलका सिद्धान्तले एक देशले अर्को देशको स्वतन्त्रता र सार्वभौमिकतालाई कहीँ कतै पनि आँच नपुर्याउने भन्ने मान्यताभित्र हाम्रो नेपाल छ। त्यस कारणले कसलाई अधिकार छ र त्यो नेपाल उहिलेदेखि हाम्रो पुर्खाले बचाएको देश कुनै देशको जोडिएको भनेर कसैले भन्न पाइन्छ? यदि भनेको हो भनेदेखि त्यसको म दृढतापूर्वक खण्डन गर्न चाहन्छु। हामी नेपालीले त्यसको प्रतिवाद गर्नुपर्छ। भने हो होइन, यहाँलाई थाहा होला, मैले हेरेन त्यो। यदि अमेरिकी राष्ट्रपति त्यसो भन्नुभएको हो भने गम्भीर गल्ती र बलन्डर चाहिँ उहाँले बोल्नुभयो। हाम्रो जस्तो देश, हाम्रो चाहिँ छुट्टै सार्वभौमिकता भएको देशलाई त्यसरी कोल्याप्स गर्ने गरी बोल्न चाहिँ बिल्कुल उहाँलाई कुनै पनि सिद्धान्तले मिल्दैन। यो बारेमा म यति राख्न चाहन्छु। अब दोस्रो कुरा, यहाँ खालि यो चितवनमा बोलेको कुरा सायद उसमा चाहिँ यहाँ पत्रकार साथी राख्नुभएको छ, thank you यहाँलाई। अब त्यो विषय अलिकति यो टिआरसित सम्बन्धित विषयलाई इङ्गित गरेर बोल्नुभएको हो, यो वक्तव्यसित सम्बन्धित यो होइन। यो खास गरी द्वन्द्वकालीन समस्याहरूको बारेमा अब यहाँ नारायणजी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। अलिकति बढी चाहिँ त्यति बेला राजनीतिक पार्टीको बिचमा सहमति भएर एक प्रकारले शान्ति प्रक्रिया हामीले टुङ्गायौँ। के के टुङ्गायौँ? दुई सेना, नेपाली सेना र विद्रोही सेनाको बिचमा समायोजन भएर एकै ठाउँ भइसके। पार्टीको बिचमा वार्ता भयो, शान्ति सम्झौता भयो, हामी संयुक्त रूपमा जनआन्दोलनमा गयौँ, हामी एकै ठाउँ भयौँ, एउटै स्पिरिट हामीले संविधान बनायौँ। र ती विषयहरू, बाँकी रहेका विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत हल गर्ने कतिपय अल्झे कुल्झेका विषयहरू छन् भनेदेखि भनेर हाम्रो आम चाहिँ राष्ट्रिय सहमति हो। दुर्भाग्य आज कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यो समस्या हल गर्नेतिर भन्दा मिलिसकेको विषयलाई फेरि उचाल्ने कामहरू साइडबाट गर्दै हुनुहुन्छ।
गरिरहनु भएको छ। केही सङ्घ संस्थाहरू त्यसमा लागि परेको र खोजनीति गरेको र त्यसको त्यही आयोगको चाहिँ समयावधि र कामको बारेमा पनि नयाँ चाहिँ अहिले विधेयक बन्दै गर्दाखेरि प्रोभोक गर्न खोजेको भएको हुँदाखेरि अलिकति उहाँले त्यसैसित सम्बन्धित रहेर प्रधानमन्त्रीसँग पनि कुराकानी गर्नुभयो कमरेड प्रचण्डले। झन्डै 2500 मुद्दा माओवादीका टाउका छन् अहिले पनि। ती 2500 मुद्दा कोही पनि व्यक्ति जो चाहिँ अदालतमा मुद्दा छ, व्यक्ति व्यक्तिको मुद्दा फिर्ता गरिएको छैन। राजनीतिक सहमतिका आधारमा यस प्रकृतिका मुद्दाहरू दुवै पक्षले जिम्मा लिएका, राज्य पक्षले पनि विद्रोही पक्षले पनि जिम्मा लिएका मुद्दाहरू जिम्मा लिइसकेपछि स्वतः शान्ति सम्झौता भइसकेपछि तिनको अन्त भयो भनेर भनिएको छ। तर व्यक्ति व्यक्ति चाहिँ कोर्टबाट फिर्ता ल्याएन। अब अरू फौजदारी अभियोगसित सम्बन्धित त्यो बेलामा घटेका घटनाहरू त्यहाँ नजोडिनु भन्नको निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरिएको हो त्यति बेला। त्यस कारणले ती अरू समस्याहरू बाल सैन्य प्रयोग भएको थियो कि थिएन, अरू चाहिँ त्यहाँ त्यस प्रकारको गतिविधि भएका थिए थिएन भन्ने कुराको छानबिन गर्ने भनेको त्योसित सम्बन्धित त्यो आयोगले चाहिँ छानबिन गर्ने भनेको हो। र यसैसित सम्बन्धित विषयमा अलिकति चाहिँ उहाँले केही कुरा बोल्नुभयो। यी समस्या हल भएनन् भने झन् चाहिँ देशमा दुर्भाग्य हुन सक्छ, बाध्यता हुन सक्छ, अर्को बाटो लिनुपर्ने। जब शान्ति प्रक्रिया नै हामी आफैले टुङ्गाइसक्यौँ, अरू कसैले चाहिँ भड्काइदिन्छ भनेदेखि त इतिहासको त्यो बाध्यता हुन सक्छ, फेरि पनि त्यस प्रकारका आन्दोलन जन्मिन सक्छन्। त्यस कारणले हल गरौँ भन्ने सन्दर्भमा आदरणीय पत्रकार साथीहरू उहाँले त्यो स्पिडमा बोल्नुभएको हो। कसैलाई सङ्केत गरेर पनि होइन, कसैलाई केही भनेर पनि होइन। अब र त्यो विषय यति हो।
त्यसो त त्यो अन्तर्राष्ट्रिय के अरे सङ्घ संस्थाले नेपालको शान्ति सुरक्षा विपरीतको काम गरिरहेछ भने सरकारले लखेट्दै भइगयो त।
अब मिलाउन हिँड्नु पर्यो नि, हो त्यही कुरा हुँदैछ। अब हामीले त हामी हल गर्छौँ भनेर त्यति बेलाको चाहिँ के अरे मिसनलाई पनि हामीले तपाईँहरू फिर्ता हुनुहोस् भनेर सहमतिमै गरेको हो, उहाँहरू फिर्ता हुनुभयो। र फेरि पनि कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ त्यस प्रकारका गतिविधिहरू भएको हामीले महसुस गऱ्यौँ। एक दुईवटा त्यस्ता संस्थाहरू छन्, ती संस्थाहरूलाई उचाल्ने, ती संस्थाहरूलाई बाहिर लैजाने, ती संस्थाहरूलाई प्रभोग गर्ने, नेपालका असन्तुष्टि भएका हामीलाई यसरी प्रयोग गरियो भनेर अनि तिनलाई चाहिँ त्यो गर्ने कामहरू गरिएको छ। हो त्यो बारे पनि दुईजना खास गरी अहिलेको बालवाला प्रधानमन्त्री र अध्यक्षको बिचमा यस्ता गतिविधिहरूको बारेमा पनि हिजो चाहिँ गम्भीर कुरा भएको छ।
भनेपछि त्यो गतिविधि बढ्यो भने
देवेन्द्रजी, अब सुन्नुहोस् न, ठ्याक्कै
अब तेस्रो
प्रतिबन्ध लाउनुहुन्छ।
देवेन्द्रजी ठ्याक्कै मलाई के भन्नु छ भने अब कुरा मिल्यो प्रचण्ड र ओलीको
मिलो हिजोदेखि चाहिँ करिब करिब यो चिसो तातो उहाँले चाहिँ जुन प्रकारले टिप्पणी गर्नुभयो बाहिरबाट आइसकेपछि वक्तव्यको कुरा के हो भन्ने थियो के थियो र हिजो चाहिँ उहाँहरू गम्भीर कुरा गर्नुभयो, खास गरी तिनवटा विषयमा, सरकार सञ्चालनको विषयमा आवश्यकता भएर दुईजना अध्यक्षको बनाएको हामीले, दुईजना अध्यक्षको चाहिँ सरसल्लाह, सकेसम्म पार्टीको स्वामित्व हुने स्थिति रहेन भने पनि सबै प्रकारका नियुक्ति, गतिविधि, परिचालन सबै चाहिँ दुईजनाको सल्लाहमा गर्ने, त्यसमा कुरा मिलेको छ।
हिजोदेखि मिल्यो, सहमति भयो।
अब दोस्रो चाहिँ पार्टी एकीकरण अल्झ्यो, एकीकरणका चाहिँ तलका संरचनाहरू अहिलेसम्म अल्झेका छन्। ती एकीकरणका कुराहरू पनि जे जति काम कार्यदलहरूले गरे ती कार्यदलका कामको रिपोर्ट पनि बुझेर दुईजना अध्यक्षले सक्रिय भएर पहल लिएर एकीकरण पनि टुङ्गाउने, त्यहाँनिर चाहिँ दोस्रो त्यसमा कुरो मिल्यो। तेस्रो चाहिँ यो पनि विचारणीय छ, अब दुई पार्टीका हिजोका कतिपय अन्तरसङ्घर्षका निरन्तरतामा अब फस्ने होइन। दुई पार्टीका पनि अलग अलग धारणा र स्कुलिङहरू थिए हिजो, अलग अलग पार्टीका पनि आफ्ना आफ्ना थिए। जस्तो अहिलेको स्थायी समितिको बैठकमा हिजोका चाहिँ प्रवृत्तिहरू पनि कहीँ टकराए, त्यो होइन कि हामीले संविधानमा उल्लेख गरेको समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने भनेका छौँ। समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्नको निम्ति हिजोका पुराना विचार हिजो सही थिए, बहुदलीय जनवाद भनौँ या 21औं शताब्दीको जनवाद भनौँ, र अब हामी चाहिँ नयाँ कामको निम्ति नयाँ विचारको निम्ति अगाडि बढ्ने, यसरी चाहिँ पार्टीलाई गरौँ भनेर दुईजनाको बिचमा यी तिनवटा विषयमा छलफल भयो।
अब यसमा ठ्याक्कै एउटा कुरो फाइनली उसो भए एक शब्दमा समरीमा भन्नुहोस् त, एक वर्षमा ओली सरकार सफल कि असफल तपाईँको
ठिक भन्नुभयो यहाँले, सापेक्षित रूपमा ठिकै हो, सफल हो, उत्साहजनक होइन।
सफल होइन?
सापेक्षित रूपमा गम्भीर चाहिँ अब जति बाहिर होहल्ला गरेर चाहिँ चिच्याए पनि गम्भीर गल्ती गरेको हामीले पनि खोजिरहेको छौँ। हामी सांसद भएको हुँदाखेरि सरकारको बारेमा आलोचना भइरहँदा कहाँ कहाँ के के भयो भनेर बुझ्दाखेरि अब केही कामहरू गर्न प्रयत्न गरिएको छ र अब त्यस कारणले असफल सरकार भनेर अहिले नै निर्णय गर्ने बेला छैन। यो 5 वर्षको निम्ति गठित भएको सरकार भएको हुँदाखेरि जनताका असीमित चाहना, दुई तिहाईको हैसियत करिब र जनताको असीमित चाहनाको सम्बन्ध नहुँदाखेरि आलोचनाको मात्रा बढेको छ। तर फेरि पनि सरकारले गम्भीर गल्ती गरेर गम्भीर प्रकारका गल्ती गरेर चाहिँ विकास निर्माणका काम सब ठप्प भएर अल्झेको भन्ने कुरा साँचो होइन। कामहरू अगाडि बढाएका छन्। उदाहरणको निम्ति 3वटा हाइवे यो बेला निर्णय भए काम अगाडि बढाएका छन्। यो फास्ट्र्याकको काम चाहिँ तीव्र गति अगाडि बढाएको छ। मध्यपहाडी लोकमार्गको काम तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यसपछि नयाँ मदन भण्डारी राजमार्गको काम सुरुवात भएको छ। हुलाकी राजमार्गको काम चाहिँ अगाडि बढेको छ। एयरपोर्टका कामहरू चाहिँ अगाडि बढेका छन्। यहाँले भने जस्तै चाहिँ मेलम्चीको काम रोकियो, त्यसलाई प्रक्रिया पुर्याएर गाँठो पकाउने भन्ने कुरा त्यहाँ चल्दैछ। र अरू यस्ता कतिपय कामहरू चाहिँ फेरि भित्र पसेर हेर्दाखेरि कामहरू चाहिँ अगाडि बढेका छन्। र सबभन्दा जटिलता यो सरकारको कामको रिजल्ट आउन कमी रहेको भनेको यही बेलामा सङ्घीयता कार्यान्वयन गर्यौँ। स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तह, तीन तहको कानुन, तीन तहका संरचना, तीन तहका अफिसहरू, तीन तहका मन्त्रालय र कार्यकारीहरूको व्यवस्थापन। अब यसले पनि अलिकति 3-4 महिना चाहिँ लिङ्गरिङ गरेको हुँदाखेरि यो बेलाको चाहिँ अलिकति जनताले अपेक्षा गर्ने अनुरूपको काम सरकारबाट भएन कि भन्ने कुरा जायज छ। त्यसको पक्षमा हामी छौँ र अर्को बजेटदेखि तीव्रतापूर्वक काम लैजाने गरी होमवर्क भएको छ। धन्यवाद।